अहिले हामी न्यु रोडमा छौँ। न्यु रोड हेर्नुभयो भने यस्तो धेरै सुन्दर बनाइएको छ। सबैतिरका यिनी तारहरू चाहिँ काटेर एकदमै सुन्दर बनाइएको छ। यो लाइटहरू पनि हेर्नुभयो भने एकदमै परम्परागत रूपमा चाहिँ जुन हाम्रो परापूर्व कालमा थिए यस्ता खालका लाइटहरू र विदेशतिर हामी प्रायः युकेतिर अथवा अस्ट्रेलियातिरका लाइटहरू त्यस्तो देख्छौँ, त्यस्तो खालको लाइट राखिएको छ। यहाँनिर हेर्नुभयो भने तारहरू पनि कतै तपाईँ देख्नु हुँदैन, यस्तो राम्रो बनाइएको छ। यो चाहिँ न्यु रोड हो। न्यु रोड एरियामा तपाईँ आउनुभएको छ कि छैन? एकचोटि आउनुभएको छैन भने आउन सक्नुहुन्छ। एकदमै बवाल चाहिँ बनाइएको छ। हेर्नुहोस् त, यो ठ्याक्कै अलि धेरै लाइटिङ भएको हुनाले त्यति धेरै क्लियर भ्यू चाहिँ नआएको हुनसक्छ, तर यस्तो बवाल बनाइएको छ। यो न्यु रोड अहिलेको भाइरल पनि छ, अत्याधिक भाइरल छ यो न्यु रोड चाहिँ अहिले। र म साँझको समय पारेर ठ्याक्कै न्यु रोड आएको बेलामा यो तपाईँहरूलाई देखाउँ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। अत्याधिक सुन्दर छ, अत्याधिक सुन्दर बनाइएको छ। यो अरू ठाउँमा हामीले हेर्ने हो भने तारहरू गजागुल न गन्जागोल तरिकाले चाहिँ तारै तार मात्र देख्न सकिन्छ, तर यो एरियामा अहिले चाहिँ यसरी फुलका बोटहरू पनि रोकिएको छ र ट्याक्कै यो ताररहित काठमाडौँ बनाउनका निमित्त यहाँबाट सुरु गरिएको छ। यस्तो खालको लाइटिङ पनि राखिएको छ। तपाईँहरूले हेर्नुभयो भने यो अहिले खालको यो नयाँ आधुनिक भन्दा पनि यो एकदमै परम्परागत लाइटिङ हो र यस्तो बवाल बन्दैछ काठमाडौँ। हेर्नुहोस् त, आहा, यस्तो बवाल बन्दैछ काठमाडौँ, तार रहितको काठमाडौँ र यस्तो परम्परागत लाइट सहितको काठमाडौँ। साँच्चीकै कस्तो काठमाडौँ होला, हेर्नुहोस् त परिकल्पना। एकदम बवाल काठमाडौँ बन्नेवाला छ। अब हामी त्यसैको सिलसिलामा आज चाहिँ साँझको समयमा यो न्यु रोड एरियामा पर्ने अत्याधिक अहिलेको भाइरल र एकदमै युनिक तरिकाले अब चाहिँ काठमाडौँलाई तार रहितको काठमाडौँ र झलमल्ल काठमाडौँ बनाउने उद्देश्यका साथ यस्तो खालको बवाल बनाइएको छ। एकदमै अहिलेको भाइरल पनि छ, तपाईँहरूले देख्नुभएकै होला। आज म तपाईँलाई यो देखाउनका निमित्त आएको थिएँ। कस्तो लाग्यो भिडियो? भिडियो हेरेर चाहिँ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा राख्नुहोला है त। एकदम अब काठमाडौँ यस्तो हुँदैछ, हेर्नुहोस् त। जुन तपाईँले देख्नुभएको छ केही भिडभाड त यो न्यु रोड एरियामा भइ नै हाल्छ। बाँकी चाहिँ तार रहितको काठमाडौँ र झिलिमिली काठमाडौँ चाहिँ अब बिस्तारै सुरु हुँदैछ।